फेसबुकमा गाली गर्दा जेल पर्न सक्छ? नेपालमा के भन्छ कानुन? नमस्कार साथीहरू, आज हामी धेरैले गर्ने एउटा सामान्य गल्तीबारे कुरा गर्दैछौं, फेसबुक, मेसेन्जर, टिकटक वा अन्य सामाजिक सञ्जालमा कसैलाई गाली गर्ने। धेरैलाई लाग्छ यो त अनलाइनमा लेखेको मात्र हो, केही हुँदैन, तर वास्तविकता भने फरक छ। के फेसबुकमा गाली गर्दा जेल पर्न सक्छ? हो, केही अवस्थामा पर्न सक्छ। यदि तपाईले सामाजिक सञ्जालमा कसैलाई अश्लील, अपमानजनक, धम्कीपूर्ण वा चरित्र हत्या गर्ने उद्देश्यले गाली गर्नुभयो भने त्यो नेपालका प्रचलित कानुन अन्तर्गत कानुनी मुद्दाको विषय बन्न सक्छ। गालीको प्रकृति, त्यसबाट भएको असर र घटनाको परिस्थितिका आधारमा प्रहरीमा उजुरी पर्न सक्छ र अनुसन्धान हुन सक्छ। किन यो कानुनी विषय बन्छ? सामाजिक सञ्जाल पनि सार्वजनिक माध्यम हो। तपाईले लेखेको टिप्पणी वा पोस्ट हजारौं मानिसले देख्न सक्छन्। यदि त्यसले कसैको मान प्रतिष्ठामा गम्भीर असर पुर्यायो, अश्लील वा अपमानजनक भाषा प्रयोग गरियो, धम्की दिइयो वा कसैलाई मानसिक रूपमा दुःख पुर्याउने उद्देश्य देखियो भने सम्बन्धित कानुन लागू हुन सक्छ। प्रहरीले के गर्न सक्छ? यदि पीडितले उजुरी दिए भने प्रहरीले उजुरी दर्ता गर्न सक्छ, प्रमाण सङ्कलन गर्न सक्छ, आवश्यक परे अनुसन्धान गर्न सक्छ र कानुनी प्रक्रिया अघि बढाउन सक्छ। मुद्दाको प्रकृति अनुसार अदालतले दोषी ठहर गरेमा जरिवाना, कैद वा दुवै सजाय हुन सक्छ। के सबै गालीमा जेल हुन्छ? हुँदैन। हरेक केसमा जेल सजाय हुँदैन। कानुनी निर्णय घटनाको विवरण, प्रयोग गरिएको भाषा, प्रमाण, उद्देश्य र लागू हुने कानुनका आधारमा फरक फरक हुन्छ। सामान्य विवाद र कानुनी अपराध एउटै कुरा होइन। अन्तिम निर्णय अदालतले गर्छ। आफूलाई कसरी सुरक्षित राख्ने? सामाजिक सञ्जाल प्रयोग गर्दा रिस उठे पनि अपमानजनक शब्द प्रयोग नगर्नुहोस्। व्यक्तिगत आक्रमण नगर्नुहोस्। धम्की दिने भाषा प्रयोग नगर्नुहोस्। पोस्ट वा कमेन्ट गर्नु अघि एकपटक सोच्नुहोस्। एक मिनेटको रिसले लामो कानुनी झन्झट निम्त्याउन सक्छ। निष्कर्ष: सामाजिक सञ्जाल स्वतन्त्र रूपमा आफ्नो विचार राख्ने माध्यम हो, तर त्यो स्वतन्त्रतासँग जिम्मेवारी पनि जोडिएको हुन्छ। त्यसैले अनलाइनमा पनि सभ्य भाषा प्रयोग गर्नुहोस्, अरूको सम्मान गर्नुहोस् र कानुनी समस्याबाट बच्नुहोस्। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै कानुनी जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै सजिलो कानुनी जानकारीका लागि इजी ल नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।